कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। अहिले भर्खर मैले फिलिप्पीको 4:6 पढेँ। हामी सबैजनालाई यो पदहरू थाहा छ, यो वचन थाहा छ र यस्तै प्रकारको उत्साहजनक वचनहरू हामीलाई धेरै चाहिन्छ यो समयहरूमा। अघि पनि हामीले सुन्दै थियौँ कि अहिलेको समय ठिक छैन, जति वर्षहरू बित्दै गयो त्यति समयहरू बिग्रिँदै गइरहेको अवस्थाहरू हामी देख्छौँ। तपाईँले न्युजमा हेर्नुहोस्, कहिले पनि राम्रो खबरहरू पाउनुहुन्न। नयाँ नयाँ कुराहरू सुन्नुहोस्, कहिले पनि उत्साहजनक र असल कुराहरू हामी सुन्न पाउँदैनौँ। त्यो चाहिँ एकदमै रेयर भएर गएको छ अहिले। त्यसै कारणले गर्दा हामीलाई उत्साह दिने वचनहरू धेरै आवश्यकता पर्छ। अनि मानिसले दिएको उत्साहभन्दा चाहिँ परमेश्वरको वचनबाट आएको उत्साह चाहिँ साँच्ची नै त्यो चाहिँ उत्साहित हुन्छ, त्यो चाहिँ भरपर्दो हुन्छ। धेरै मान्छेहरू चाहिँ आशामा भन्दा निराशामा बढी जिरहेको हुन्छ। कुनै कुरा राम्रो हुन्छ भन्ने भन्दा पनि डरमा र फिक्रीमा केही नराम्रो भइहाल्छ कि भन्ने प्रकारको एन्टिसिपेसनहरूमा मान्छेहरू जिरहेको आज हामी पाउँछौँ। तपाईँ आफैले पनि एकपल्ट रिफ्लेक्ट गर्नु सक्नुहुन्छ। यदि तपाईँले आफैलाई विचार गर्नुभयो भने ममा आशा धेरै छ कि, ममा खुसी हुने कुराहरू धेरै छ कि, या त ममा चिन्तित हुने कुराहरू धेरै छ भनेर तपाईँले आफैले आफैलाई रिफ्लेक्ट गर्नुभयो भने हामीले धेरैपल्ट चाहिँ निराश बनाउने, हामीलाई तर्साउने, डराउने कुराहरू हामी धेरै पाउँछौँ। त्यसैले गर्दा प्रभुको वचनबाट हामीले खोजेर त्यसलाई निहालेर उत्साहित हुन र आशा पाउन र जीवन पाउन हामीले सक्छौँ। अनि परमेश्वरले उहाँको वचनमा प्रशस्तै गरेर यस्तो प्रतिज्ञाहरू राख्नुभएको छ, ताकि हामी निराशाको बेलामा आशा पाउन सकौँ, हामी डरको बेलामा चाहिँ साहस पाउन सकौँ, हामी खिन्न भएको बेलामा चाहिँ शान्ति र आनन्द पाउन सकौँ भनेर परमेश्वरले वचन दिनुहुन्छ। याकुबको पुस्तकमा तपाईँले हेर्नुभयो भने तिमीहरू वचन सुन्नेहरू मात्रै होइन, तर वचन पालन गर्नेहरू पनि हो भनेर भनिएको छ। तर त्योभन्दा पनि अगाडि के कुरा आउँछ भन्दाखेरि यदि तपाईँले वचन पालन गर्नुपर्छ भने त्योभन्दा अगाडि त्यो वचनले भनेको कुरा बुझ्न हामीलाई आवश्यकता हुन्छ। त्यो भएर जस्तै मैले तपाईँहरूलाई अहिले यो फिलिप्पीको 4:6 पढेर सुनाएँ, अनि धेरैपल्ट हामी यो पदबाट आशा पाउँछौँ, तर कहिले पनि त्यो पदले हाम्रो जीवनमा उत्तर ल्याएको जस्तो हामीलाई लाग्दैन। हुनसक्छ तपाईँहरू पनि त्यो क्याटेगोरीमा हुन सक्नुहुन्छ। आज यो वचनलाई नबुझेर हामीले यो वचनबाट पाउनुपर्ने प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा भएको छैन। सो एउटा सूत्र, एउटा रहस्य तपाईँहरूलाई म यो वचनबाट बताउन चाहन्छु कि किन यो वचनले तपाईँ र मेरो जीवनमा काम गरिरहेको छैन र के गर्दा चाहिँ हाम्रो जीवनमा यो कुराहरूले काम गर्छ। अनि मैले पनि धेरैपल्ट यो वचनलाई यस्तै प्रकारले बुझेको थिएँ। अनि आज संसारमा धेरैजना विश्वासीहरू हुनुहुन्छ जसले यो वचनलाई अलिकति गहिराइमा अथवा यो वचनको वास्तविक अर्थमा बुझेको हुँदैन। सायद तपाईँहरू पनि त्यो क्याटेगोरीमा पर्नुहुन्छ। त्यो भएर तपाईँको लागि यो वचन हुनसक्छ, मेरो लागि यो वचन हुनसक्छ। धेरैपल्ट हामीले यो वचनलाई कसरी बुझ्छौँ भन्दाखेरि मैले धेरैजना मान्छेहरू देखेको छु, सायद त्यो तपाईँ पनि त्यो व्यक्तिमा पर्नु सक्नुहुन्छ, जुन व्यक्तिहरू वास्तवमै कुनै परिस्थितिहरू आउँदा, निराशाजनक रिपोर्टहरू आउँदा, उनीहरूको आफ्नो व्यक्तिगत जीवनमा पनि कुनै डराउने कुराहरू आउँदा उनीहरू डराउँदैन, उनीहरूलाई डरै लाग्दैन, एकदम ढुक्कै भएर निर्धक्कै भएर बसिरहेको हुन्छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि नि, कुनै पनि परिस्थितिमा नडराउनु, नअत्तालिनु, प्यानिक नहुनु चाहिँ एकदमै राम्रो क्वालिटी हो। त्यो चाहिँ एकदमै असल क्वालिटी हो। त्यो भएर धेरैजनाले के भन्छ भन्दाखेरि बाइबलले भनेको छ फिलिप्पीको 4:6 कि कुनै पनि कुरामा चिन्तित नहुनु। त्यो भएर म डराउँदिनँ, किन डराउनु, कुनै पनि परिस्थितिदेखि, कुनै पनि अवस्थादेखि किन डराउनु भनेर नडराइकन निर्धक्क भएर बसिराखेको हुन्छ। अनि यो कुरा आफैमा एकदमै राम्रो छ। त्यो व्यक्ति धेरै कुराहरूदेखि जोगिन्छ। तर यदि त्यो व्यक्ति नडराई मात्रै बस्छ भने चाहिँ यो वचनले पुरा रूपमा तपाईँ र मेरो जीवनमा काम गर्दैन। अनि के हुन्छ त्यस्तो व्यक्तिहरू भन्दाखेरि चाहिँ उनीहरू डराउनु चाहिँ डराउँदैन, तर यो वचनले भनेको अर्को पाटामा उनीहरू जाँदैन। उनीहरूले के गर्दैन भन्दाखेरि कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। सो मैले भन्नु खोजेको के हो भन्दाखेरि नडराएर मात्रै हुँदैन। धेरै व्यक्तिहरू डराउँदैनन्, तर एट the same time उनीहरूले परमेश्वरमा आफ्नो बिन्तीहरू पनि राख्दैनन् अथवा परमेश्वरमा उनीहरू जाँदैनन्। सो तपाईँ नडराउने मात्रै हो, तर परमेश्वर बिना नै नडराउने हो भने चाहिँ अब के हुन्छ भन्दाखेरि यो वचनले तपाईँको जीवनमा काम गर्नु सक्दैन। तपाईँले विश्राम लिनुहुन्छ, तर त्यो विश्राम चाहिँ परमेश्वर बिनाको विश्राम हो भने चाहिँ हामीले वचनलाई अलिकति राम्रोसँग हेर्नुपर्ने हुन्छ। यो वचनको रहस्य चाहिँ नडराउनेमा छैन, तर यो वचनको रहस्य चाहिँ प्रार्थना गर भन्नेमा छ। त्यो भएर तपाईँ र म डराउँदैनौँ, तर परमेश्वर बिना नै डराउँदैनौँ भने चाहिँ त्यो चाहिँ वास्तवमा धेरैजनाले चाहिँ म चाहिँ विश्वासमा छु किनभने म डराउँदिनँ भनेर सोच्नुहुन्छ। त्यो चाहिँ मेरो विश्वास हो है, परिस्थितिहरू आउँदा नडराउनु विश्वास हो भनेर तपाईँले भन्नुहुन्छ, तर त्यसको प्रतिक्रियामा तपाईँले प्रार्थना गर्नुहुन्न भने चाहिँ वास्तवमा त्यो चाहिँ विश्वास होइन, त्यो चाहिँ अन्धविश्वास हो। किनभने तपाईँको विश्राम चाहिँ परमेश्वर बिना नै भइरहेको छ। र यो वचनको फोकस र यो वचनले भन्नु खोजेको कुरा चाहिँ चिन्ता नगर्नेमा होइन, तर प्रार्थना गर्नेमा हो। त्यो भएर यदि तपाईँ प्रार्थना गर्ने क्याटेगोरीमा हुनुहुन्न, तपाईँले चाहिँ चिन्तित हुने अवस्थामा, डराउने अवस्थामा तपाईँ डराउनु त हुन्न, तर तपाईँले प्रभुलाई पनि सम्झिनुहुन्न, प्रभुलाई पनि वास्ता गर्नुहुन्न भने चाहिँ यो वचनलाई हामीले रिभर्स गरेर हेर्नुपर्ने हुन्छ। रिभर्स भनेको चाहिँ उल्टा गरेर कि यदि तपाईँ त्यो परिस्थितिमा हुनुहुन्छ भने चाहिँ, अथवा तपाईँलाई डर लाग्दैन तर तपाईँलाई प्रार्थना गर्ने कुरामा पनि तपाईँलाई खासै फोकस लाग्दैन, प्रार्थना पनि चाहिँदैन जस्तो लाग्छ भने चाहिँ वास्तवमा तपाईँ अलिकति चिन्तित भएको नै राम्रो हुन्छ। किन भन्दाखेरि यदि तपाईँले प्रभु बिना नै विश्राम लिँदो हुँदैछ, प्रभु बिना नै तपाईँ निर्धक्क हुनुहुँदैछ भने चाहिँ तपाईँ आफ्नो शक्तिमा, आफ्नै बलमा तपाईँ भर पर्नु हुँदैछ, या त तपाईँ मूर्ख हुनु भइरहेको हुन्छ। त्यही भएर तपाईँले अलिकति भए पनि चिन्ता गर्नुभयो भने चाहिँ अब प्रभुबाट उत्तर नआए तापनि तपाईँले त समाधान आफैले खोज्न सक्नुहुन्छ। त्योबाट हुने ड्यामेज, त्योबाट हुने कुनै पनि खतरादेखि तपाईँ जोगिनु सक्नुहुन्छ। तर हाम्रो आशा चाहिँ के हो भन्दाखेरि यदि हामी प्रभुमा छौँ र प्रभुबाट हाम्रो बल आउँछ, प्रभुबाट हाम्रो सुरक्षा आउँछ, प्रभुबाट हाम्रो आशा छ भने मात्रै हामी नडराउनु चाहिँ हाम्रो लागि उचित हुन्छ। सो नडराउँदैमा तपाईँ र म कोही भयङ्कर भएर, तपाईँ र म एकदम आँटिलो भएर केही पनि हुनेवाला छैन। त्यसले उल्टा हामीलाई चाहिँ ड्यामेज गर्नु सक्छ। सो यो वचनलाई हामीले अलिकति कोट्याएर हेर्दा, अलिकति गहिराइमा गएर हेर्दा यो वचनको उद्देश्य चाहिँ के हो भन्दाखेरि प्रार्थना गर्नु भन्ने बारेमा। यो समयहरूमा हामीले धेरै प्रार्थनाको बारेमा हामीले प्रार्थना गर्नुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ भनेर प्रार्थनालाई एम्फेसाइज गरेका छौँ है। अनि प्रार्थना भनेको केवल हामीले हुन त समस्या हुँदा, अब कतिजनाले चाहिँ यो वचनलाई कसरी पनि लिन्छ भन्दाखेरि चाहिँ कुनै पनि गाह्रो परिस्थिति आउँदा, रोग बिरामी हुँदा, हस्पिटल पर्दा, खाँचो पर्दा, इमर्जेन्सीहरू हुँदा मात्रै प्रार्थनामा गर्नु। त्यो भएर जब जब उनीहरूको जीवनमा परिस्थितिहरू आउँछ उनीहरू प्रार्थनामा पुगिहाल्छ, घुट्नामा पुगिहाल्छ। तर यो वचनले त्यो पनि भन्नु खोजेको होइन। यो वचनको उद्देश्य चाहिँ तपाईँको समस्या र तपाईँ र मेरो चिन्ता र फिक्री भन्दा पनि बढी चाहिँ प्रार्थना हो। किन भन्दाखेरि हामीले समस्या हुँदा मात्रै प्रार्थनामा जाने होइन, परमेश्वरलाई सम्झिने होइन, तर सधैँभरि हामीले परमेश्वरलाई सम्झिनुपर्छ, हाम्रो पितालाई सम्झिनुपर्छ भन्ने चाहिँ यो वचनको उद्देश्य हो। त्यो भएर तपाईँले यो वचनलाई बुझ्दै गर्दा यो वचनको मोटिभेसनलाई तपाईँले थाहा पाउनु भएन, यो वचनको उद्देश्यलाई थाहा पाउनु भएन भने तपाईँ वचन पालन गरेर पनि हामी मृत्युमा, हामी दुःखमा जिरहेका हुन्छौँ। पहिलो थेसलोनिकी 5:18 यसरी लेखेको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ हामीले प्रार्थना गर्ने, परमेश्वर कहाँ जाने चाहिँ खालि राम्रो परिस्थितिमा मात्र होइन, सबै परिस्थितिमा। सो सबै परिस्थितिमा भनेको के हो त भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ याकुबको पत्र 5:13 यहाँ यसरी लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ अथवा के तिमीहरूलाई कुनै पनि प्रकारको दुःख र फिक्री या डरको कारणहरू छ तिमीहरूको जीवनमा? त्यसो भए पनि के गर्ने त्यस्तो व्यक्तिहरूले भन्दाखेरि चाहिँ त्यसले प्रार्थना गरोस्। जब हाम्रो जीवनमा कठिनाइ आउँछ, हाम्रो जीवनमा पीडा आउँछ, हाम्रो जीवनमा नराम्रो रिपोर्टहरू आउँछ, हामीले के गर्नु भनेर बाइबलले भन्दैछ, हामीले प्रार्थना गर्नुपर्छ। तर अर्को भागमा तपाईँले हेर्नुहुन्छ भने के कोही आनन्दित छ भन्नुको मतलब तपाईँ र म खुसी हुँदा अथवा सरी तपाईँ र ममा समस्या आउँदा र तपाईँ र ममा कठिनाइ हुँदा मात्रै होइन, यदि कोही आनन्दित छ भने पनि त्यसले प्रशंसाको भजन गाओस्। मैले अहिले तपाईँहरूलाई यो वचनको मुटु, यो वचनको हार्टलाई बताउने कोसिस गर्दैछु। फिलिपी 4:6, परमेश्वरको हृदय चाहिँ यो वचनबाट के छ? तपाईँ र मेरो समस्या हो कि या उहाँसँग समय बिताउने कुरा हो, उहाँतिर खिचिने कुरा हो भन्ने कुरा चाहिँ यो फिलिपी 4:6 मुटु हो र यसको उद्देश्य हो भन्ने कुरा मैले तपाईँहरूलाई अहिले रिफ्लेक्ट गराउने अथवा मेडिटेट गर्ने हामीले कोसिस गर्दैछौँ। सो यहाँनिर याकुबको 5:13 के भनेको छ भन्दाखेरि, कोही कष्टमा छ भने पनि त्यसले प्रार्थना गरोस्। तर कोही खुसी छ, कोही आनन्दित छ, ऊ सक्सेस भएको छ, उसको राम्रो कुरा भएको छ, उसको घरमा बच्चा जन्मेको छ, उसको काममा प्रमोसन भएको छ, ऊ चङ्गाई भएको छ, उसले चाहिँ राम्रो बिजनेस गरेको छ भने पनि त्यो व्यक्ति पनि तर्केर प्रभुदेखि टाढो जानुपर्छ भन्ने कुरा होइन। त्यो व्यक्तिले पनि के गरोस्? परमेश्वरलाई धन्यवाद दियोस्, उसले पनि प्रार्थना गरोस्, परमेश्वरसँग समय बिताओस्, अथवा अर्को भाषामा भन्यो भने परमेश्वरलाई सम्झोस्। अझै वचनमा तपाईँले हेर्नुहुन्छ भने एउटा ठाउँमा यसरी लेखेको छ कि आफ्नो युवा अवस्थामा परमेश्वरको सम्झना गर्नु। सो युवा अवस्था भनेको हाम्रो उमेरको जवानीको कुरा मात्रै होइन, तर जब हाम्रो सबै कुरा राम्रो हुन्छ, हामी बलियो हुन्छ, हाम्रो सक्षम हुन्छौँ नि, हाम्रो ब्युटिफुल बेलामा जब हामी प्रभुलाई सम्झिन्छौँ, प्रभुसँग समय बिताउँछौँ, उहाँलाई हामी हाम्रो प्रेम देखाउँछौँ, हाम्रो एट्र्याक्सन प्रभुतिर छ, हाम्रो आकर्षण, प्रभु तपाईँ हाम्रो आकर्षण हुनुहुन्छ, म चाहिँ तपाईँतिर आकर्षित छु भनेर हामीले देखाउँछौँ। अनि के हुन्छ भन्दाखेरि हाम्रो गाह्रो अवस्थाहरूमा पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ। तर धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ खालि गाह्रो परेको बेलामा अथवा विपद परेको बेलामा, अप्ठ्यारो अवस्थाहरूमा मात्रै हामी प्रभुलाई सम्झिन्छौँ। यस्तो प्रार्थना, यस्तो घोषणाहरू, यस्तो प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा भएको हुँदैन। किन भन्दाखेरि हामीले सेल्फिस प्रकारले, हामीले स्वार्थी प्रकारले प्रार्थना गरिरहेको हुन्छौँ। प्रभुको वचनमा कुनै पनि ठाउँमा जब उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ, त्यहाँ जहिले पनि त्यो प्रतिज्ञाभित्र तपाईँले के पाउनुहुन्छ भने चाहिँ परमेश्वरले जहिले पनि मानिसलाई, विश्वासीहरूलाई, संसारको मानिसहरूलाई उहाँतिर खिचेको, उहाँतिर आकर्षित भएको, उहाँलाई हेरेको, उहाँलाई मन पराएको, उहाँसँग समय बिताएको, उहाँतिर फर्केको उहाँले चाहनुहुन्छ। कुनै पनि प्रतिज्ञाको उद्देश्य चाहिँ परमेश्वरले आफैतिर देखाउनु भएको हुन्छ। त्यसैले गर्दाखेरि आज्ञाकारी हुने हो भने, त्यो वचनमा जिउने हो भने, जसरी याकूबको पुस्तकले भन्छ कि तिमीहरू चाहिँ वचन सुन्नेहरू मात्र होइन तर पालन गर्नेहरू हो। तर जबसम्म हामीले वचन बुझ्दैनौँ, हामीले कसरी पालन गर्ने भन्ने प्रश्न हुन्छ। अब तपाईँले प्रार्थनाको कुरा गर्नुहुन्छ भने के परमेश्वरलाई हाम्रो समस्याहरू थाहा छैन र? वचनमा लेखेको छ कि परमेश्वरले हाम्रो सबै कुरा जान्नुहुन्छ। हामी कुन अवस्थाबाट अहिले गुज्रिरहेका छौँ, कुन समस्याको हामीले सामना गर्नु परिरहेको छौँ, कुन कुराहरूको डरमा अहिले हामी जिरहेको छौँ, उहाँलाई थाहा छ। हाम्रो ब्याकग्राउन्डमा शैतानले आत्मिकी जगतमा कस्तो कस्तो पासोहरू बनाइरहेको छ, कस्तो कस्तो चाहिँ त्यसले हामीलाई लडाउने, हामीलाई परीक्षामा पार्ने, हामीलाई नाश गर्ने त्यसले योजनाहरू बनाइरहेको छ भनेर परमेश्वरले हामीले नदेखेको कुरा पनि उहाँले देखिराख्नु भएको छ। उहाँलाई सबै कुरा थाहा छ। यहाँसम्म कि हाम्रो भविष्य कस्तो हुनेवाला छ, हाम्रो भविष्यमा के राखिएको छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। वास्तवमा भन्ने हो भने हामीले प्रार्थनाको विषयहरू, प्रभु मलाई यो खाँचो छ, प्रभु म यो कुरामा बिरामी छु, प्रभु म यो कुरामा डराउँदैछु भनेर तपाईँ र मैले नभने पनि परमेश्वरलाई सबै कुरा थाहा छ। तर पनि बाइबलले के भन्छ भन्दाखेरि तिमीहरूले प्रार्थना गर्नु। अनि के भन्छ? प्रार्थना मात्रै गर्नु भन्दैन, तिमीहरूले निरन्तर प्रार्थना गर्नु। त्यसको अर्थ यो होइन कि प्रभु मैले तपाईँलाई मेरो विषय सम्झाइदिएँ, तपाईँलाई थाहा छैन होला म कति गाह्रो परिस्थितिबाट गइरहेको छु, तपाईँलाई थाहा छैन होला मेरो यस्तो डरलाग्दो म चोटमा छु, मलाई यस्तो मन दुखिरहेको छ, म यस्तो डराइरहेको छु भनेर तपाईँलाई थाहा छैन होला भनेर मैले एकदम तपाईँलाई प्रार्थना गरिदिएको छु, तपाईँलाई सम्झाइदिएको छु, तपाईँलाई मैले झकझकाइदिएको छु, तपाईँलाई मैले जबरजस्ती गरेको छु, तपाईँलाई मैले कर लगाएको छु, ताकि मेरो प्रार्थना तपाईँले सुन्नुहोस्, तपाईँको ध्यानलाई म प्रति आकर्षित गरेको छु भन्ने हेतुले धेरैजनाले प्रार्थना गरिरहेको हुन्छ। तर म तपाईँहरूलाई आज एउटा कुरा के डिस्क्लोज गर्न चाहन्छु, एउटा के सत्यता बताउन चाहन्छु भन्दा नि, तपाईँको हरेक कुरा जो तपाईँले त्यो विषयहरू प्रभुको अगाडि राख्ने योजना बनाउनु भएको छ, परमेश्वरलाई अलरेडी सबै कुरा थाहा छ। सो यसो यो वचनलाई हेर्दा त यो त कस्तो मूर्खता जस्तो, किन परमेश्वरलाई थाहा भएको कुरा हामीले भनिबस्नुपर्ने? किन परमेश्वरलाई जुन कुराहरू हाम्रो मेरो गाह्रोपन प्रभुलाई थाहा रहेछ त, मेरो बिरामी प्रभुलाई थाहा रहेछ त, मेरो जीवनमा हुने दुर्घटनाहरूको बारेमा प्रभुलाई थाहा रहेछ त, किन त उहाँले काम गर्नुहुन्न भनेर हामी सोच्छौँ। र यो वापत पनि किन हामीले प्रार्थना गर्छौँ भनेर यदि तपाईँ र म चाहिँ क्युरियस छौँ, हामी अन्यलमा छौँ, हामीले त्यसको प्रश्नको उत्तर खोज्दैछौँ भने प्रश्नको उत्तर यही हो कि वास्तवमा हाम्रो प्रार्थना चाहिँ हाम्रो बिन्तीहरूको विषयमा, हाम्रो प्रार्थनाको लिस्टको विषयमा होइन, यो चाहिँ परमेश्वरको उपस्थिति र उहाँको सङ्गतिको बारेमा हो। जब जब हामीले प्रार्थनालाई बुझ्छौँ, हामीले भन्ने कुरा भन्दा पनि परमेश्वरले चाहिँ उहाँको पुत्रको रगतद्वारा हामीलाई किन्नुभयो, उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भयो। त्यो सन्तानसँग समय बिताउने, त्यो सन्तानसँग चाहिँ फेलोसिप गर्ने, सङ्गति गर्ने उहाँको इच्छा छ। र उहाँले के चाहनुहुन्छ भन्दाखेरि मेरो सन्तानले, मेरो परिवारले, जसलाई मैले किने, जसलाई मैले छुट्याएँ, जसलाई मेरो सन्तान हुने अधिकार दिएँ, त्यो मेरो सन्तानले, मेरो परिवारले मसँग समय बिताउने, मसँग सङ्गति गर्ने मन राखोस् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। हाम्रो लिस्टहरू, हाम्रो प्रार्थनाको विषयहरू चाहिँ परमेश्वरको अगाडि एउटा बहाना मात्रै हो, किनभने उहाँलाई अलरेडी थाहा छ। त्यो भएर त यहाँनिर फिलिपी 4:6 के भन्दैछ भन्दाखेरि कुनै पनि कुरामा चिन्तित नहो, तर के गर अरे? प्रार्थना गर। त्यसै गरेर हामीले याकुब 5:13 पढ्यौँ कि तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ त्यसले प्रार्थना गरोस्। प्रभु तपाईँलाई थाहा छ किन हामीले प्रार्थना गर्ने? प्रभुले भन्नुहुन्छ मलाई थाहा छ, तर म चाहन्छु तिमीले प्रार्थना गर, किनभने त्योद्वारा तिमी मसँग सङ्गतिमा आउँछौ। परमेश्वरले सङ्गति चाहनुहुन्छ, परमेश्वरले हामीसँग समय बिताउन चाहनुहुन्छ। हामीले संसारमा दिनभरि कति समय बिताउँछौँ, हाम्रो काममा समय बिताउँछौँ, हाम्रो साथीभाइहरूसँग समय बिताउँछौँ, हामीलाई मनपर्ने सब्जेक्टहरूमा समय बिताउँछौँ। हिजो आज त बच्चाहरू भिडियो गेममा, इभन जवानहरू, इभन बुढाहरू पनि भिडियो गेम्सहरूमा समय बिताउँछ, आफ्नो कामहरूमा समय बिताउँछ, पैसा कमाउने कुरामा समय बिताउँछ, आफ्नो परिवारसँग समय बिताउँछ। तर कसैले पनि कहिले पनि सोच्दैन कि मैले मेरो परमेश्वरसँग, मेरो परमेश्वर जसले मलाई सबैभन्दा माया गर्नुहुन्छ, जसले मलाई यस्तो प्रेम गर्नुहुन्छ, जुन प्रेम चाहिँ मेरो परिवारले, मेरो आमा बाउले, मेरो कुनै साथीले कसैले पनि दिन सक्दैन, त्यति साह्रो कि मैले मेरो छोराछोरीलाई पनि दिन सक्दिनँ, त्यस्तो प्रेम उहाँले मलाई गर्नुहुन्छ, त्यति उहाँले मलाई चाहनुहुन्छ कि त्यो परमेश्वरको लागि हामीसँग समय छ? कि त्यो परमेश्वरलाई हामीले सम्झना गर्छौँ हाम्रो व्यस्त समयहरूमा, हाम्रो व्यस्त जिन्दगीहरू भइरहेको बेलामा, अहिले भागदौडको अवस्था भइरहेको छ तपाईँ र मेरो जीवन, के हामीले कहिले यो समयहरूमा प्रभु म तपाईँलाई सम्झना गर्छु, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले चाहिँ मलाई सबैभन्दा बढी वास्ता गर्नुहुन्छ। यद्यपि मान्छेहरूले मलाई वास्ता गर्दैन, धेरैपल्ट मेरो आफ्नै साथीहरूले मलाई वास्ता गर्दैन, तर तपाईँले मलाई साह्रै प्रेम गर्नुहुन्छ, साह्रै वास्ता गर्नुहुन्छ। अनि प्रेमले चाहिँ जहिले पनि प्रेम नै खोज्छ। तपाईँ र म पनि कसैलाई प्रेम गर्छौँ भने त्यो व्यक्तिले पनि मलाई प्रेम गरिदियोस् भनेर हामीले पनि स्वाभाविक रूपमै चाहन्छौँ, किनभने कुनै पनि सम्बन्ध चाहिँ प्रेमद्वारा जोडिएको छ भने त्यो चाहिँ साँचो सम्बन्ध हुन्छ। तर कुनै पनि सम्बन्ध चाहिँ लेनदेनमा छ, तपाईँले चाहिँ कसैलाई प्रेम गर्नुभयो तर त्यो व्यक्तिले चाहिँ खालि तपाईँलाई फाइदा उठाउने, खालि पर्दा तपाईँको अगाडि आउने प्रकारको सम्बन्ध तपाईँलाई राख्नु खोज्यो भने तपाईँलाई कस्तो लाग्छ, होइन? अनि परमेश्वरले प्रेम खोज्नुहुन्छ, परमेश्वरले त्यति मात्रै खोज्नुहुन्छ, चाहे हाम्रो खाँचोको बहानामा होस्, चाहे हाम्रो परिस्थितिद्वारा होस्, जे गरे पनि परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ मेरो छोराछोरीले मसँग समय बिताओस्, मेरो छोराछोरीले मलाई वास्ता गरोस्, मेरो छोराछोरीले सबै कुराभन्दा बढी म प्रति आकर्षित होस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। अनि मलाई लाग्छ कि हामी सबैलाई यस्तो इच्छा हुन्छ, बरु हामीलाई अरू कुरा नचाहे पनि हामीलाई अरूले प्रेम गरिदियोस्, हामीलाई वास्ता गरिदियोस् जस्तो भन्ने इच्छा चाहिँ एकदमै जायज इच्छा हो। र परमेश्वरले चाहिँ हामीलाई खालि इच्छा मात्रै राख्नु भएन, तर उहाँले आफ्नो प्रेम हामीलाई देखाउनु भयो। परमेश्वरले हामीबाट प्रेम मात्रै खोज्नुहुन्छ। त्यही भएर वचनमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा ठुलो आज्ञा के हो भन्दै गर्दाखेरि चाहिँ उहाँले त्यही कुरा देखाइदिनु भयो कि तिमीहरूले मलाई प्रेम गर। परमेश्वरले प्रेम खोज्नुहुन्छ। अनि प्रेम चाहिँ समय बिनाको, सङ्गति बिनाको प्रेम कस्तो हुन्छ? तपाईँ र मैले घरमा हाम्रो श्रीमान, हाम्रो श्रीमतीले समय दिएन भने के हुन्छ त भन्दाखेरि तपाईँ र मैले कमाउँछौँ, जुटाउँछौँ, सबै कुरा दिन्छौँ, तर उनीहरूलाई हामीले समय दिएन भने के हुन्छ भन्दाखेरि त्यहाँनिर प्रेम देखिँदैन। त्यो चाहिँ एउटा बिजनेस डिल जस्तो, त्यो चाहिँ एउटा काम चलाउ सम्बन्ध मात्रै देखिन्छ। तर परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीसँग समय बिताउन चाहनुहुन्छ। अनि त्यसै कारणले उहाँले स्वर्गलाई छोडेर आउनुभयो, आफैलाई दिनुभयो। अनि त्यसपछि जब यीशु जानुभयो, उहाँले भन्नुभयो अब म तिमीहरूलाई पवित्र आत्मा पठाइदिन्छु, अनि पवित्र आत्मा चाहिँ तिमीहरू हरेकसँग बास गर्नलाई आउनुहुनेछ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ र उहाँले आशा गरिराख्नु भएको छ कि हामीले पनि उहाँलाई ध्यान दिन्छौँ कि। तर दुःखको कुरा के छ भन्दाखेरि हिजो आज विश्वासीहरूले सबै कुरामा ध्यान दिन्छ, तर आफूभित्र भएको परमेश्वर पवित्र आत्मा जो चाहिँ हामीसँग सङ्गति गर्न, हामीलाई सल्लाह दिन, हामीलाई सहायता गर्न, हामीलाई मद्दत गर्न, हामीलाई चिप्लनदेखि लड्न, हामीलाई ज्ञान अनि बुद्धि दिन आउनु भएको छ, त्यही परमेश्वरतिर चाहिँ हाम्रो कहिले पनि ध्यान हुँदैन। तपाईँले आफै एकपल्ट आफैलाई विचार गर्नुहोस्, हामी कति पवित्र आत्मालाई सम्झिन्छौँ, कति हामी भन्छौँ हो म भित्र पवित्र आत्मा हुनुहुन्छ, ओ मैले उहाँसँग पनि समय बिताउनुपर्छ, उहाँलाई पनि समय दिनुपर्छ, उहाँलाई पनि वास्ता गर्नुपर्छ, उहाँलाई पनि प्रेम देखाउनुपर्छ भन्ने ध्यानहरू कतिपल्ट हाम्रो जान्छ। तर बाइबलले के भन्छ भन्दा धेरैपल्ट हामी उहाँलाई आदर गर्नुको सट्टा, उहाँलाई ध्यान दिनुको सट्टा उहाँलाई ग्रिभ गर्छौँ, उहाँको मनलाई दुखाइदिन्छौँ, उहाँलाई हामीले बेवास्ता गरिदिन्छौँ, उहाँले देख्दा देख्दै हामीले पाप गरिदिन्छौँ, उहाँलाई हामी लिएर गएरै हामी पापी कामहरू गरिरहेको हुन्छ। जुन कुरा उहाँलाई मन पर्दैन एक्ज्याक्टली त्यही कामहरू हाम्रो जीवनमा हामी गरिरहेको हुन्छौँ। त्यो भएर हामीभित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराको अवेरनेसमा हामी जिउनुपर्छ। जबसम्म हामीलाई थाहा हुँदैन कि हामीमा पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुँदैन, तबसम्म हामी उहाँसँग सङ्गति गर्ने, उहाँलाई समय दिने भन्ने कुराहरू आउँदैन। तर परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीसँग समय बिताउन चाहनुहुन्छ। अनि मैले वचनमा गहिरो प्रकारले बुझ्दै जाँदाखेरि नि, चाहे तपाईँले विश्वास भन्नुहोस्, चाहे तपाईँले आज्ञाकारिता भन्नुहोस्, चाहे तपाईँले प्रभुलाई चिन्ने कुरा भन्नुहोस्, या त एउटा आराधनाको जीवन भन्नुहोस्, या त परमेश्वरलाई प्रेम गर्ने कुरा भन्नुहोस्, सबै कुरा चाहिँ पवित्र आत्मासँगको सङ्गतिबाट नै सुरु हुन्छ। त्यो चाहिँ फर्स्ट स्टार्टिङ पोइन्ट हो परमेश्वरसँगको सम्बन्धमा अगाडि बढ्ने र परमेश्वरको हरेक वचनहरू र प्रतिज्ञाहरू र बाइबलले दिएको आत्मिक सिद्धान्तहरू सुरु हुने ठाउँ चाहिँ पवित्र आत्मासँगको हाम्रो समय हो, उहाँको उपस्थिति हो। त्यहाँबाट नै हाम्रो तृष्णाहरू सुरु हुन्छ, त्यहाँबाट नै हाम्रो प्रेमहरू सुरु हुन्छ। सँगै बाचा बाँधेको श्रीमान र श्रीमती पनि धेरै लामो समय टाढो बस्यो भने के हुन्छ? अहिले हामीले विभिन्न घटनाहरू सुन्छौँ कि श्रीमान विदेश गयो अरे अथवा श्रीमती विदेश गयो अरे, अनि लामो समयसँग उनीहरूको सम्बन्ध नहुँदा अथवा सँगै नबस्दाखेरि चाहिँ उनीहरूको सम्बन्धहरू विच्छेद भएको, मायाहरू चाहिँ बिस्तारै सेलाउँदै गएको अवस्थाहरू पाउँछौँ। अनि बाइबलले के भन्छ भन्दाखेरि तिमीहरूको पहिलो प्रेम चाहिँ सेलाएको छ। सातवटा मण्डलीमध्ये एउटा मण्डलीलाई प्रभु येशू ख्रीष्टले त्यही भन्नुभयो, तिमीहरूको पहिलो प्रेम सेलाएको छ, त्यो भएर तिमीहरू त्यो प्रेममा फर्क। तर प्रेममा फर्किनुको लागि चाहिँ हामीलाई समय चाहिन्छ, हामीले सँगै बस्नुपर्ने हुन्छ। अनि कहिले नचिनेको मान्छेहरू पनि जब तपाईँ स्कुलमा जानुहुन्छ अथवा नयाँ काममा जानुहुन्छ, तपाईँले भेट्नुहुन्छ, अनि उनीहरूसँग समय बिताउँदा बिताउँदा कोही न कोहीको मान्छेसँग पनि तपाईँको प्रेमको सम्बन्ध जोडिनु सुरु हुन्छ। हेर्नुहोस् है, फेलोसिपले, सँगै हुने कुराले, समय बिताउने कुराले चाहिँ प्रेमलाई बढाउनु सुरु गर्छ। तर मिल्ने भन्दा मिल्ने साथी अथवा इभन श्रीमान श्रीमती अथवा दाजुभाइ पनि टाढो हुँदै गएपछि के हुन्छ, जब उनीहरूले सँगै बसेर समय बिताउनु छोड्छ, बिस्तारै प्रेम सेलाउँदै जान्छ। सो सबै कुराको बिगिनिङ र सुरुवात चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सङ्गतिमा छ, सङ्गतिमा छ। त्यो भएर परमेश्वरले चाहनुहुन्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर हामीले भन्छौँ, तर प्रभुलाई हामी समय दिँदैनौँ भने कहिले पनि हामी प्रभुलाई प्रेम गर्न सक्दैनौँ। प्रभुलाई प्रेम गर्नुको लागि उहाँलाई चिन्नुपर्छ, उहाँलाई चिन्नको लागि हामीले उहाँसँग समय बिताएको हुनुपर्छ। त्यो भएर परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीबाट सङ्गति चाहनुहुन्छ, उहाँले हामीबाट आशा गर्नुहुन्छ मेरो छोराछोरीहरूले पनि मसँग समय बिताओस्। त्यो भएर तपाईँ र मैले फिलिपी 4:6 पढ्दै गर्दाखेरि कि कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना गर र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् भन्दै गर्दाखेरि चाहिँ मैले अघि तपाईँहरूलाई सुरुमा पनि भनिहालेँ, धेरैजना चिन्तित हुँदैनन्, ढुक्कै भएर बस्छन्, एकदम साहसी भएर बस्छन्, तर उनीहरू रेस्ट गर्छन्, उनीहरू ढुक्कै त हुन्छन्, तर कस्तो ढुक्कै भन्दा प्रभु बिनाको ढुक्कै। प्रभु बिनाको ढुक्कै चाहिँ ढुक्कै होइन। तर उहाँले के भन्नु खोज्नु भएको भन्दाखेरि चाहिँ यो वचनको अर्को अर्थ मैले सेकेन्ड स्टेपको अर्थ मैले तपाईँहरूलाई बताउँदैछु कि तपाईँ र मलाई साँच्ची नै दुःख छ, हाम्रो जीवनमा प्रब्लम छ भन्दा भने हामी निराशा हुनु पर्दैन, हामी चाहिँ टुराटुरी जस्तो हेल्पलेस हुनु पर्दैन। तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ ए बोझले लादिएकाहरू, ए निराशामा भएकाहरू, ए फिक्रीमा भएकाहरू, म कहाँ आओ र तिमीहरूले विश्राम ल्याऊ भनेर बाइबलले हामीलाई भन्छ। सो हामी हेल्पलेस हुनु पर्दैन। हाम्रो एउटा विश्वासी भइसकेपछि हाम्रो नेचुरल रेस्पोन्स कुनै पनि परिस्थिति आउँदाखेरि, कुनै पनि डराउने कुराहरू आउँदै गर्दाखेरि चाहिँ एउटा विश्वासी, एउटा वचन थाहा भएको, एउटा पवित्र आत्मा भएको विश्वासीको फर्स्ट रेस्पोन्स चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ उपायहरूमा, आफ्नो शक्तिहरूमा, आफूले चिने जानेको कुराहरूमा, आफ्नो पैसामा जाने भन्दा पनि फर्स्ट रेस्पोन्स चाहिँ प्रभुमा जाने, प्रार्थनामा जाने हाम्रो प्रतिक्रिया हुनुपर्छ। तर धेरैपल्ट के हुन्छ भन्दाखेरि कि चाहिँ हामी ढुक्कै बस्छौँ प्रभु बिना, कि चाहिँ हामी निराश भएर हाम्रो आफ्नो अप्सन्सहरू हामी निकाल्न थाल्छौँ। तर तर एउटा विश्वासी भएर हाम्रो नेचुरल रेस्पोन्स चाहिँ प्रार्थना हुनुपर्छ। किन भन्दाखेरि चाहिँ प्रार्थना तपाईँको विषयको बारेमा होइन, प्रार्थना चाहिँ परमेश्वरमा रेस्ट गर्ने कुरा हो। प्रार्थना चाहिँ परमेश्वरको उपस्थितिको बारेमा कुरा हो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ विश्रामको परमेश्वर हुँ। येशू ख्रीष्टले आफैलाई विश्रामसँग दाँच्नुभयो, आफैलाई विश्राम भनेर भन्नुभयो, विश्रामको प्रभु हुँ म भनेर भन्नुभयो। किन भन्दाखेरि जब हाम्रो जीवनमा परिस्थिति आउँछ, हामी रेस्टलेस हुन्छौँ, हामी प्यानिक हुन्छौँ, हामीले विश्राम लिने सबैभन्दा बेस्ट ठाउँ चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थिति हो। आमेन। हामीले विश्राम लिने, हामीले आशा पाउने हाम्रो फर्स्ट रियाक्सन र हाम्रो फर्स्ट रेस्पोन्स चाहिँ प्रार्थनाको ठाउँ हो। अनि यो चाहिँ वचनले भनेको, हामी कहाँ जाने भनेर भन्दै गर्दा चाहिँ उहाँको वचनले भन्दैछ कि तिमीहरू चाहिँ प्रार्थनामा जाऊ। तिमीहरूले निराश भएर, हताश भएर आफ्नो दिमागलाई प्यानिकले भर्ने समय चाहिँ प्रार्थनाको समयमा परिवर्तन गर, त्यसलाई कन्भर्ट गर। अथवा अर्को भाषामा भन्यो भने तिम्रो निराशालाई चाहिँ प्रार्थनामा कन्भर्ट गर। धेरैजना आफै निराश भएर कोठा बन्द गरेर एकदम टेन्सन भएर बस्नु मनपर्छ। कतिजनालाई थाहा भए भए पनि उनीहरूले प्रार्थना गर्दैन। तर प्रभुको वचनले आज के सिकाउँदैछ भन्दाखेरि चाहिँ नि, हाम्रो फोकस चाहिँ प्रार्थना भनेको के हो भन्दै गर्दाखेरि चाहिँ हाम्रो फोकसलाई चाहिँ हाम्रो डर, हाम्रो फिक्रीको कारण जो तपाईँले देखिराख्नु भएको छ त्यहाँदेखि उठाएर प्रभु येशू ख्रीष्टतिर लाने कुरा हो। पत्रुसले ठिकै उल्टा गर्यो। प्रभु येशू ख्रीष्टदेखि आफ्नो आँखा उठाएर आउँदै गरेको छालहरूतिर आफ्नो आँखा लग्यो। अनि के भयो भन्दाखेरि त्यो छालले साँच्ची नै उसलाई डुबाउनु थाल्यो। उसमा विश्वास कमजोर हुन थाल्यो, ऊ घट्न थाल्यो र ऊ डुब्न थाल्यो। तर बाइबलले के भन्दैछ भन्दाखेरि जब तिमीहरूलाई निराशा हुने कुराहरू आउँछ, तिमीहरू चिन्तित नहुनु, तिमीहरू विश्रामको ठाउँमा प्रवेश गर्नु। प्रार्थना भनेको चाहिँ तपाईँको भौतिक परिस्थितिबाट आउने डर, जसको अल्टिमेट मोटिभेसन चाहिँ स्पिरिचुअल हुन्छ, त्यसलाई चाहिँ हामीले स्पिरिचुअली नै सेटल गर्ने। जब तपाईँ प्रार्थनामा जानुहुन्छ, तपाईँ स्पिरिचुअल पोर्टलमा जानुहुन्छ, जहाँबाट तपाईँले आत्मिकी जगतमा एक्सेस गर्नुहुन्छ। सो प्रार्थना यस्तो ठाउँ हो, प्रार्थना चाहिँ भौतिक र आत्मिक संसारको एउटा पोर्टल हो, एउटा पस्ने ढोका हो। त्यो भएर तपाईँ यदि पृथ्वीमा दुःख पाउनु भएको छ, तपाईँको जीवनमा त्यस्तो परिस्थिति आयो भने तपाईँको लागि परमेश्वरले ढोका राखिदिनु भएको छ, ताकि तपाईँ आत्मिकी ठाउँमा छिर्नुहोस् र परमेश्वरसँग आत्मिक रूपमा कनेक्ट हुनुहोस् र तपाईँ त्यहाँ गइसकेपछि तपाईँले विश्राम पाउनुहुन्छ। सो प्रार्थना के हो भन्दाखेरि चाहिँ एउटा आत्मिकी पोर्टल हो कि तपाईँको सांसारिक परिस्थिति, सांसारिक निराशा र डरदेखि निस्केर विश्राम, प्रभु येशू ख्रीष्टको विश्रामभित्र छिर्ने ठाउँ हो। तपाईँ र मैले यो कुरालाई राम्रो जति घोरिँदै, म चाहिँ के गर्छु भन्दाखेरि जति घोरिँदै जान्छु त्यति धेरै कुराहरू प्रभुले देखाउनु सुरु गर्नुहुन्छ उहाँको वचनको बारेमा। अनि जब प्रभुले भन्नुहुन्छ नि, त्यहाँ एकदमै डरलाग्दो रहस्यहरू हुन्छ, एकदमै डरलाग्दो रहस्य हुन्छ। हामीले एउटा मेन्टल्ली एउटा नबुझ्दा, एउटा हामी बुझ्ने अवस्थामा छैनौँ भने, एउटा साधारण भाषामा बुझ्ने हो भने पनि हामी चिन्ता गर्नु पर्दैन, हाम्रो लागि जाने ठाउँ छ। अनि त्यो जाने ठाउँ चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थिति हो, परमेश्वरको उपस्थिति हो, जहाँनिर हामी विश्राम पाउँछौँ। भजन सङ्ग्रह 121:1 यसरी भन्छ, पर्वततिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? हाम्रो जीवनमा परिस्थिति आयो भने हाम्रो जाने ठाउँ छ। हाम्रो जाने ठाउँ चाहिँ त्यो पर्वत हो, प्रभु येशू ख्रीष्टको उपस्थिति हो। जहिले पनि पर्वत भन्दै गर्दा तपाईँले बाइबलमा हेर्नुभयो भने उहाँको उपस्थिति पाउनुहुन्छ। सिनै पर्वतमा परमेश्वरको उपस्थिति थियो। सो हाम्रो जाने ठाउँ चाहिँ पर्वत हो जब हामीलाई गाह्रो हुन्छ। यदि तपाईँ र मैले यो वचन बुझेकै छैनौँ, तर एउटा इनोसेन्ट एउटा बालकले जस्तै भएर हामी प्रभुको उपस्थितिमा जान्छौँ भने पनि के हुन्छ भन्दाखेरि हाम्रो प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ। तर धेरैजना मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि उनीहरूले विश्वास त गरे भनेर भन्छ, किन चिन्ता गरेको, सबै कुरा ठिक भइहाल्छ त, तर उनीहरू प्रार्थनामा जाँदैन। विश्वास चाहिँ गर्छ तर प्रार्थनामा चाहिँ जाँदैन। सो त्यो विश्वास, परमेश्वर बिनाको विश्वास चाहिँ वास्तवमा विश्वासै होइन, त्यो चाहिँ अन्धविश्वास हो। त्योभन्दा बढी चाहिँ बरु म के भन्छु, यो वचन अनुसार तपाईँले बुझ्नुभयो भने अलिकति चिन्ता गरेकै राम्रो हुन्छ, किनभने त्यसले तपाईँलाई एटलिस्ट बचाउँछ, कतिवटा कुराहरू ड्यामेज हुनुदेखि बचाउँछ। यो फिलिपी 4:6 चाहिँ हामीलाई कसरी हाम्रो फिक्रीहरूलाई प्रभु कहाँ राख्ने। पहिलो पत्रुस 5:7 यसरी भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ। फेरि म पढ्छु, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ। के भनेको?
भएर आरामसँग आफ्नो काम गर्दै वास्ता नगरिकन बस्नु भनेको हो? फिक्री, प्रभु मैले तपाईँलाई फिक्री सुम्पिदिएँ, मैले तपाईँको हातमा छोडिदिएँ, अब ढुक्कै हुन्छ भनेर भनेको हो? प्रभुलाई आफ्नो फिक्रीहरू सुम्पिदिने तरिका त्यो हो? धेरैजनाले त्यसरी बुझिरहेको हुन्छ। अनि समय आउँदा उनीहरूले धोका खान्छ। खोइ त प्रभु, मैले तपाईँलाई भरोसा गरेको थिएँ त, तपाईँलाई विश्वास गरेको थिएँ त भनेर हामी चाहिँ प्रभुलाई गनगन गर्छौँ, कम्प्लेन गर्छौँ। कसरी प्रभुलाई हाम्रो फिक्रीहरू सुम्पिने भन्दाखेरि चाहिँ उहाँको उपस्थितिमा गएर हामी विश्राम लिने हो। अनि त्यसको उत्तर चाहिँ तपाईँले फिलिपी 4:6 पाउनुहुन्छ कि तिमीहरू कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा के गर्नु अरे? प्रार्थना गर्नु। हाम्रो फिक्रीहरू सुम्पिने ठाउँ चाहिँ चुपो लागेर अन्धविश्वास गरेर बस्ने होइन, तर उहाँको हातमा दिने ठाउँ चाहिँ उहाँको उपस्थिति हो। त्यो भएर तपाईँ र म विश्वासी भनेर भन्छौँ, तर हाम्रो जीवनमा प्रार्थना छैन भने चाहिँ वास्तवमा त्यो विश्वास होइन। अहिले हामीले हिजो आजको समयमा मण्डलीमा पनि, कन्फरेन्सेसहरूतिर पनि यही कुराहरूलाई एकदमै धेरै उजागर गरिरहेका छौँ कि हामीले आफैले आफैलाई विश्वासी मात्रै भनेर, तर जुन व्यक्तिको जीवनमा प्रार्थना छैन त्यो व्यक्तिको जीवनमा यो एउटा प्रमाण हो कि त्यो व्यक्तिको जीवनमा विश्वास छैन है। त्यो भएकोले गर्दाखेरि हामीले यो वचनहरूलाई हेर्दै गर्दा एकदम राम्रोसँग बुझ्नुपर्छ। यदि त्यो अवस्थामा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँ र मैले आफ्नो विश्वासमा काम गर्नुपर्ने हुन्छ। तर ब्याक टु टपिकमा आउँदाखेरि चाहिँ म फेरि पनि एकपल्ट तपाईँहरूलाई यो वचन पढेर सुनाउँछु। फिलिपी 4:6, कुनै पनि कुरामा चिन्तित नहो। चिन्तित नहुनु एकदम ठिक छ, तर परमेश्वर बिना चाहिँ चिन्तित हुने होइन। उहाँले अर्को सेन्टेन्समा भन्नुहुन्छ, हरेक कुरामा के गर? प्रार्थना गर, निवेदनद्वारा है, धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वर कहाँ जाहेर होउन्। अनि यो कुरा चाहिँ परमेश्वरलाई सम्झाउनुको निम्ति होइन, परमेश्वरलाई जबरजस्ती गर्नको निम्ति तपाईँले भन्नु होइन, तर प्रभु म चाहिँ तपाईँको उपस्थितिमा आउँछु, म जान्दछु मेरो समस्याहरू म समाधान गर्न सक्दिनँ, म जान्दछु मेरो समस्याको समाधान चाहिँ संसारसँग छैन, मेरो ब्याङ्कमा छैन, डक्टरहरूसँग छैन, पुलिससँग छैन, वकिलसँग छैन, तर तपाईँसँग छ। र तपाईँको वचनले भन्नुभएको छ कि पर्वततिर मेरो आँखा उठाऊ, कि मेरो गुहार कहाँबाट आउँछ? तपाईँबाट आउँछ। त्यो भएर म चाहिँ विश्राम लिनु आउँदैछु, म चाहिँ तपाईँको उपस्थितिमा आउँदैछु, म चाहिँ प्रार्थनामा आउँदैछु, म चाहिँ तपाईँलाई धन्यवाद सहित आउँदैछु। यो जानेर मलाई थाहा छैन तपाईँले कसरी यो कामहरू गर्नुहुन्छ, तर म त्यो कुरालाई तपाईँको हातमा राख्न त्यो पर्वतमा म आउँदैछु, अनि म जान्दछु तपाईँ विश्वासयोग्य हुनुहुन्छ भन्ने प्रकारको प्रतिक्रिया हरेक विश्वासीको हुनुपर्छ। म विश्वास गर्छु यो वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ। हामी सबैजना आशिषित भएका छौँ र प्रभुले समय चाहनुहुन्छ हामी सबैजना हरेक परिस्थितिहरूमा हामी प्रार्थना गरौँ। तपाईँलाई दुःख भएको छ, निर्धक्क साथ प्रभु कहाँ जाउँ। धेरैजनाले के भन्छ भन्दाखेरि दुःख हुँदा जानु हुँदैन, एकदम स्वार्थी हुनु हुँदैन, होइन? परमेश्वरको वचनले भन्नुभएको छ हामी जानुपर्छ। उहाँले भन्नुभएको छ तिमीहरू चिन्तित छौ, तिमीहरूलाई गाह्रो छ, आऊ म कहाँ। तर एट the same time तिमीहरू चिन्तित हुँदा मात्रै होइन, तर तिमीहरू खुसी छौ, तिमीहरूमा रमाउने कारण छ, त्यतिखेर म कहाँ आऊ। अनि परमेश्वरले के गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई सुखमा होस् दुःखमा होस् हरेक परिस्थितिमा उहाँ हाम्रो लागि काम गरिराख्नु भएको हुन्छ। अनि परमेश्वरले हामीलाई साँच्चै नै आशिष दिनुहुन्छ र प्रभुले यो वचनद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्।